जहाँसम्म यो चाहिँ पुनर्निर्माण र पुनर्लाभका कुराहरू चाहिँ छ, त्यसमा सरकारले अस्थायी आवास बापतको चाहिँ रकम सबै पालिकाहरूमा चाहिँ पठाइसकेको अवस्था चाहिँ हो। स्थायी आवास र खास गरी क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पुनर्लाभका कुराहरूमा चाहिँ अलिकति यो ढिलाइ भएकै हो। हामीले चाहिँ यो निजी आवासको स्थायी रूपले पुनर्निर्माण गर्ने सवालमा यो कार्यविधिगत चाहिँ विषयहरूले अलिकति समय लिएको देखिन्छ। हामीले चाहिँ ती कुराहरूलाई मध्यनजर गरेर पश्चिम नेपालको भूकम्प र सँगसँगै अस्ति असोजमा गएको बाढीले क्षति भएका संरचनाहरूको पुनर्निर्माणको चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाउनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पुनर्लाभ कार्ययोजनामा घनीभूत रूपले काम गरिराखेको छ। हामी अघिल्लो हप्तादेखि निरन्तर त्यसमा छौँ। छिट्टै नै हामी यो पुनर्लाभ कार्ययोजना पारित गर्ने बित्तिकै, स्रोत आउने बित्तिकै हामी पुनर्लाभका क्रियाकलापहरू, पुनर्निर्माणका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नेछौँ।
तपाईँले भने जस्तै बाजुराको पछिल्लो भूकम्पको कुरा गर्ने हो भने हिजो बिहान गोत्रीमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। त्यहाँको अहिलेको ठ्याक्कै अवस्था चाहिँ के हो? तपाईँहरूले के जानकारी लिनुभएको छ?
मानवीय क्षतिको कतै पनि जानकारी आएको छैन। सौभाग्यवश त्यो एउटा चाहिँ सकारात्मक पक्ष रह्यो। तथापि धेरैजसो घरहरू कच्ची घरहरू भएको कारणले चर्किएका घरहरूको सङ्ख्या अलि उल्लेख्य रूपले चाहिँ बढी भएको, तर पूर्ण रूपले क्षति भएका घरको सङ्ख्या चाहिँ न्यून नै रहेको चाहिँ जानकारी छ। त्यहाँ तत्कालै त्रिपाल लगायतका न्यानो कपडा लगायतका कुराहरूको व्यवस्थापन गर्नका लागि पनि सिडिओ साहबसँग मैले आज पनि फेरि कुरा गरेको छु। ती सामग्रीहरूको व्यवस्थापन पनि गरिँदैछ।
बारम्बार भूकम्प गइरहन्छन्, जोखिम छ। जोखिम घटाउने पूर्व तयारीमा कस्तो तयारी गर्नुपर्ने हो? तयारीमा किन काम हुन सकिरहेका छैनन् त?
भूकम्पको हकमा हाम्रा संरचनाहरूलाई बलियो बनाउने, भूकम्प प्रतिरोधी बनाउने नै पूर्व तयारी हो। त्यसको लागि चाहिँ केही समय अगाडि मात्रै खास गरी यो भूकम्प प्रभावित जिल्लाका हामीले जुन कुरा गऱ्यौँ, डोटी भूकम्प, जाजरकोट भूकम्प लगायतका पालिकाहरूमा काम गर्ने इन्जिनियरहरूलाई सुर्खेतमै पनि भूकम्प प्रतिरोधी संरचनाहरू कसरी बनाउने भन्ने बारेमा चाहिँ तालिम दिइएको छ। यो क्रियाकलाप मैले पछिल्लो मात्रै उल्लेख गरेँ। अब हामीसँग भूकम्पबाट बच्न चाहिँ भूकम्प प्रतिरोधी घरहरूको निर्माण, भूकम्प प्रतिरोधी सार्वजनिक भवनहरूको निर्माण बाहेक अरू पूर्व तयारी हुँदैनन्, त्यो नै पूर्व तयारी हो।
डाक्टर भुसालज्यू, तपाईँले भने जस्तै हालैको पछिल्लो एक अध्ययनले विपदको पूर्व तयारी र प्रतिकार्यमा विशेष गरी पालिका सरकारहरू व्यवस्थापनको पक्षमा चाहिँ कमजोर रहेको पाइएको भनेर अध्ययनले देखाएको छ। पालिका सरकार आफैमा कमजोर हुँदा उनीहरूलाई बलियो बनाउने दायित्व चाहिँ कसको त?
पूर्व तयारीको कुरा गर्दा सामग्रीहरूको चाहिँ पूर्व तयारी, जनशक्तिको पूर्व तयारी, तालिम प्राप्त फर्स्ट रेस्पोन्डरको पूर्व तयारी र अरू चाहिँ खास गरी विपदसित सम्बन्धित विषयका कार्यविधिगत कुराहरूको चाहिँ समेत सचेतना फैलाउनु पर्ने, त्यसको बारेमा तालिम दिनुपर्ने देखिएको हुनाले यी सबै कुराहरूलाई समानान्तर तरिकाले हामीले अगाडि बढाएका छौँ। आशा गरौँ केही महिनामा यसको चाहिँ राम्रो नतिजा देखिएला।